नमस्कार, नगेन न्युज टिभीबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप एकजनामा कोभिड-19 पोजिटिभ देखिएपछि थप रणनीति अपनाएको छ। कोरोना भाइरसको नमुना परीक्षणका क्रममा विदेशबाट आएकामा पोजिटिभ देखिएपछि थप रणनीति अपनाउन लागि हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिले अपनाइएको रणनीतिलाई थप मजबुत बनाउने लगिने बताउनु भएको छ। आज खाडी मुलुकबाट आएका एकजनामा नमुना परीक्षणका क्रममा कोभिड-19 पोजिटिभ देखिएको हो। यसअघि फ्रान्सबाट कतार हुँदै आएकी 19 वर्षीय युवतीमा कोभिड-19 पोजिटिभ देखिएको हो। उनीहरू दुवैको अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचार भइरहेको छ। यसअघि चीनबाट आएका एकजनामा संक्रमण देखिएपछि उपचारपछि निको भएको थियो। उहाँका अनुसार पहिलो रणनीतिमा अहिले बाहिरबाट मानिसलाई अत्यन्त व्यवस्थित गरेर होम क्वारेन्टाइनमा राख्ने र त्यसबाट अरूलाई सार्न नदिने र क्वारेन्टाइनमा बसेकालाई केही समस्या परेमा तिनको उपचार सरकारले गर्छ। उहाँले विदेशबाट आएका सबैको परीक्षण गर्न जरुरी छैन भन्दै सबै आआफ्ना घरमा बसे भने संक्रमण फैलिन नपाउने बताउनु भएको छ। उहाँले अझै पनि कोभिड-19 पोजिटिभ देखिन सक्ने बताउनु भएको छ। कोभिड-19 पोजिटिभ बढ्दै गयो भने अस्पतालमा तयारीलाई तीव्रता दिने बताउँदै डाक्टर देवकोटाले अस्पतालमा सघन उपचार कक्ष थप गरेर संक्रमितको उपचार गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा थप 10 सघन उपचार कक्ष निर्माण सुरु गरिएको छ। यसैगरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा भवनमा र बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पताललाई पनि छुट्टै कोरोनाका बिरामी राख्नका लागि अस्पताल बनाउन थालिएकाले अहिले देखिएका समस्या समाधान गर्न सकिने उहाँको भनाइ छ। उहाँका अनुसार अहिले शुक्रराज अस्पतालमा एक हप्तामा 4 जनाको नमुना परीक्षण गर्न सक्ने क्षमता रहेको छ। सरकारले खरिपाटीमा 1000 शैय्या निर्माण गर्ने निर्णयको कार्यान्वयन हुँदैछ। निजी अस्पताल पनि छुट्टै भवन दिन सक्ने बनाउन मन्त्रालयले चिठी पठाएकाले बिरामी राख्न समस्या नहुने उहाँको भनाइ छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले कोरोना भाइरस रोकथाम गर्न केही चुनौती समेत रहेको बताउनु भएको छ। कतिपय अस्पतालले बिरामीको नमुना नै परीक्षण नगरी फर्काउने, रिफर गर्ने भएकाले केही चुनौती थपिएको उहाँको धारणा छ। विश्वव्यापी सामग्रीको संकट भएका बेला व्यक्तिगत सुरक्षा सामग्री PPE केही अस्पतालले आफै बनाइरहेको समेत उहाँले जानकारी दिँदै लुकाइएका सामग्री आफूहरूले खोजी गरिरहेको बताउनु भएको छ। उहाँले अपुग सामग्री चीनबाट ल्याउने प्रक्रिया भएको पनि जानकारी दिनुभएको छ। चीनको हुवाई प्रान्तको वुहान सहरबाट उत्पन्न भएको कोभिड-19 अहिले विश्वभरि नै महामारीका रूपमा फैलिएको छ। अहिलेसम्म स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 678 जनाको कोभिड-19 नमुना परीक्षण भएकामा 684 जना नेगेटिभ तथा 3 जनामा पोजिटिभ देखिएको छ।